विभिन्न सकारात्मक तथा जायज मागहरू राख्दै डाक्टर गोविन्द केसीले आमरण अनसन गर्दै हाल उहाँ अन्तिम र निर्णायक ढङ्गले नेपालको अति विकट र दुर्गम जिल्ला र क्षेत्र जुम्लामा पुनः सकारात्मक मागहरू प्रस्तुत गर्दै आमरण अनसन गर्दै उहाँको स्वास्थ्य अवस्था अति नै बिग्रिँदै गइरहेको अवस्था सर्वविदित नै छ। साथै यो आन्दोलन निज डाक्टर गोविन्द केसीको मात्र नभई सम्पूर्ण न्यायप्रेमी सोझा र निमुखा नेपाली जनताको हो। त्यसैले हामी पर्सेली र वीरगञ्जी सचेत नागरिकहरू सुरुदेखि नै श्रद्धेय डाक्टर गोविन्द केसीजीको आन्दोलनप्रति समर्थन र ऐक्यबद्धता जनाउँदै आइरहेको सर्वविदित नै छ। साथै वर्तमान अवस्थामा निज डाक्टर केसीले गरिरहनु भएको आमरण अनसनप्रति हामी जोरदार समर्थन र पूर्ण ऐक्यबद्धता जनाउँदछौँ। हाल उहाँ न्यायिक र जायज मागहरू राख्दै अनसनरत रहनुभई उहाँको स्वास्थ्य अवस्था दैनिक रूपमा बिग्रिँदै गइरहेकोमा राज्यपक्ष मौन रहेको र यस उप वर्तमान सरकारको ध्यानाकर्षण हुन नसकेकोले हामी खेद प्रकट गर्दछौँ। आमरण अनसन गर्दै डाक्टर केसीले अघि सार्नुभएको सम्पूर्ण मागहरू अविलम्ब पुरा गरी डाक्टर केसीको जीवन रक्षाको लागि आवश्यक ध्यानाकर्षण गराउँदै हामी सचेत नेपाली नागरिकहरू सामूहिक रूपमा जोरदार माग गर्दछौँ। सचेत नागरिक समाज वीरगञ्ज पर्सा। निवेदक जसपाल सिंह, प्रकाश थारू, विजेश्वर चौधरी, शैलेन्द्र त्रिपाठी, डाक्टर राम अवतार खेतान, डाक्टर जगदीश अग्रवाल, डाक्टर उदयनारायण सिंह, डाक्टर रविन्द्र सिंह, डाक्टर गणेश अग्रवाल, राधा भट्टराई, अजित राई, सुरेश बादल, अशोक राज, राम आधार भाइ, दामोदर प्रसाद यादव, लालबाबु सिंह, जियाउल हक, प्रमोद रौनियार, मोहन प्रसाद कुर्मी, जहुर अन्सारी, मुस्ताक आलम, रामजी राम, हरेन्द्र पटेल, उमेश प्रसाद कुशवाहा, सुरेन्द्र प्रसाद यादव, लक्ष्मी उप्रेती, डाक्टर सुशील कुमार, डाक्टर राजदेव प्रसाद कुशवाहा, डाक्टर दिपेश कुमार पटेल, सञ्जय कुमार पटेल, डाक्टर सञ्जय कुमार अग्रवाल, रौनक राज सर्राफ, शम्भु महतो थारू, कमल चौगाई, ओम प्रकाश शाह।